कोटेश्वरबाट भक्तपुर हुँदै भक्तपुरको गट्ठाघर अनि सूर्यविनायक सल्लाहगारी हुँदै हामी अब यो भक्तपुरको अन्तिम ठाउँमा आएका छौँ। अब यता यो देखिएको भक्तपुर हो। अब हामी यतातिर लाग्दैछौँ। अब यहाँबाट यता अब हामी केही पर गएपछि काभ्रे प्लान्चोकतिर प्रवेश गर्छौँ। भक्तपुरको सीमा समाप्त भयो। अब काभ्रे प्लान्चोकको बनेपा नगरपालिका। अब हामी साँगातिर लाग्यौँ। यो बनेपा नगरपालिकाको साँगा बजारतर्फ लाग्यौँ। यहाँ ट्याक्क डाँडोबाट यतातिर भक्तपुर र यो डाँडोबाट तलतिर लागेपछि हामी अब काभ्रेतिर लाग्छौँ। काभ्रेको बनेपा नगरपालिकातिर लाग्यौँ हामी। बनेपा नगरपालिकाको मुख्य बजार बनेपा बजार आयौँ हामी अहिले। यहाँ बाटो पनि विस्तार हुँदैछ। अब एक डेढ वर्षमा यो बाटो चौडा हुँदैछ। र यो बनेपा बजारमा त बाटो चौडा नै रहेछ। यो काभ्रे प्लान्चोक जिल्लाको बनेपा बजार हो। काभ्रेको बुडोल बजार आइयो अहिले। अब यहाँबाट धुलिखेल नगरपालिका सुरु भयो। बुडोलबाट अगाडि धुलिखेल नगरपालिका सुरु भयो। अब धुलिखेलको मेन बजारमा आयौँ हामी। काभ्रे प्लान्चोकको सदरमुकाम पनि हो, पहिला जिल्ला सदरमुकाम।
सिधा जान्छ।
यता पाँचघाट, दोलालघाट यता, नेपाल थोक यता। अब हामी यो दोलालघाट छोडेर अब नेपाल थोकतिर लाग्यौँ। यो सिन्धुलीतिर बनेपा बर्दिवास बाटो सिन्धुली हुँदै यो सर्लाही जान्छ यो बाटो। अब हामी धुलिखेलबाट दोलालघाट, चौतारा, बाह्रबिसे जान छोडेर बनेपा बर्दिवासको बाटो आइपुग्यो। अब सिन्धुलीतिर हामी लाग्यो।
हेलो, हजुर,
धुलिखेल अस्पताल।
हजुर हजुर, घाँस काट्न हिँडेको। कति बोलेको?
यो काभ्रे पाँचखाल बजार त्यहाँ देखिएको। अति सुन्दर डाँडाहरू उचा उचा बाक्लो बस्ती छ काभ्रेमा। अब हामी केही समयपछि 10-12 किलोमिटर अगाडि भकुण्डे बेसी छ। यो पातले खर्क भन्ने ठाउँ रहेछ। यो काभ्रे प्लान्चोकका गाउँहरू हुन्। यो बिपी राजमार्ग, बनेपा बर्दिवास राजमार्ग पनि भनिन्छ। यहाँबाट यो पातले खर्कबाट लगभग 150 किलोमिटर छ बर्दिवास पुग्न। एकदम फास्ट ट्र्याकको रूपमा पनि यो बाटोलाई लिइन्छ। साना गाडीहरूको लागि यो बाटो उपयुक्त देखियो।
हजुर सर, हजुर, म त ठ्याक्कै भकुण्डे बेसी सर।
अब भकुण्डे बेसीको नजिक आयौँ हामी। नवबुद्ध नगरपालिका हो यो।
खेल नगरपालिका कटेपछि नवबुद्ध नगरपालिका आउने रहेछ र यसको केन्द्र भकुण्डे बेसी हो। यो पनि एउटा ठुलो बजार इलाका रहेछ भकुण्डे बेसी। भकुण्डे बेसी बजारमा हामी 9 नम्बर फाटमा नवबुद्ध नगरपालिकाको केन्द्र भकुण्डे बेसी आइयो हामी, भकुण्डे बेसी बजार।
बेसी बजार
नवबुद्ध नगरपालिका। अब रोसी गाउँपालिका हामी प्रवेश गऱ्यौँ। नवबुद्ध नगरपालिकापछि धुलिखेल, धुलिखेलपछि नवबुद्ध, नवबुद्धपछि हामी अब रोसी गाउँपालिका आयौँ। यो नि काभ्रे प्लाञ्चोकमै पर्छ। अब रोसी गाउँपालिकातर्फ हामी लाग्यौँ। यो बनेपा बर्दिवास बाटो एकदमै साँघुरो भए पनि एकदम स्तरीय बाटो छ। काभ्रे प्लाञ्चोकको सिमाना समाप्त भयो। अब राशि गाउँपालिका काभ्रे प्लाञ्चोकको यताको अन्तिम पालिका आइछ। अब हामी सिन्धुली लागियो। अब सिन्धुलीको कुन पालिका पर्छ?
नेपालको
नेपाल थोक होला यो नि। खेत रोपाइँ पानी नपरेर खेत रोपाइँ रोकिएको छ। सिन्धुली जिल्लातर्फ छौँ हामी अहिले। अब यो मकै काटेर खेत रोप्ने तयारीमा छ, तर पानी नपरेका कारण रोपाइँ रोकिएको छ। सिन्धुलीको नेपाल थोक गाउँपालिकामा हामी अहिले छौँ। सिन्धुलीको यो सुनकोशी गाउँपालिका आइछ यो। अहिले मैले नेपाल थोक भने नेपाल थोक होइन, ठाउँको नाउँ हो। र यो अहिले हामी सुनकोशी गाउँपालिकाको नेपाल थोक भन्ने ठाउँमा छौँ। अब हामी यहाँबाट लगभग 35 किलोमिटर गएपछि रामेछाप लाग्छौँ। पानी परेको छैन, बर्खा भए पनि आज असारको 25 गते हो। यहाँ यता पानी परेको छैन। खेत।
बिपी राजमार्ग हो, बनेपा बर्दिवास तराईलाई जोड्नेमा यो सबभन्दा छोटो बाटो हो र बाटोको स्तर पनि धेरै राम्रो पायो।
हुन त यो पारी सबै रामेछाप।
ए सुनकोशी नदी हो, यता वारी सिन्धुली, पारी रामेछाप र यो पारी देखिएको बाटो मध्य पहाडी लोकमार्ग हो, पुष्पलाल लोकमार्ग, जुन पूर्वदेखि पश्चिमसम्म पहाडको बिच भागलाई जोड्दै गएको छ। यताको यो राजमार्ग बिपी राजमार्ग हो, बनेपा बर्दिवास पनि भनिन्छ र यो मध्य पहाडी लोकमार्ग हो र बिचमा सिन्धुली नदी गएको छ र यो सुनकोशी गाउँपालिका। बाटोको राम्रो स्तरीकरण गरिएको छ र मध्य पहाडी लोकमार्गको त्यो खण्डमा ग्राभल भएको रहेछ, ग्राभल भएर र यो बिचमा सुनकोशी नदीले सिन्धुली र रामेछापलाई छुट्याएको छ। हामी मूलकोट आयौँ। यो सुनकोशी गाउँपालिकाको अलि ठुलो बजार रहेछ यो मूलकोट। पहिले यही बाटो भएर यसै यता जनकपुरतिर बनेपा ए बर्दिवासतिर जाने बाटो फेरि यही हुनुपर्छ। किन भन्दा यहाँ ठाउँ ठाउँमा पिपलहरू मौरहरू देखिएको छ। ए मूलकोट अघि योदेखि केही माथि सुनकोशी गाउँपालिकाको केन्द्र थियो।
हेलो, मुलकोट मुलकोट मुलकोट
अब मूलकोटबाट हामी यो बाटो एकदम सिधै माथि यस्तो तरिकाले गएर ल पुरा घुम्तीहरू हुँदै
केही छैन। म खाना त आउँछ तर थोरै एकदम।
मूलकोट बजार।
के भन्छ के गर्छ
अब मूलकोटबाट यसरी ठाडै माथितिर यसरी जान्छ।
मोहन सरको दाइ हुनुहुन्छ। मोहन सरको साथीको होटल, मोहन सरको साथीको रिसोर्ट।
ए यहाँ एउटा राम्रो रिसोर्ट बनाएको रहेछ।
ल
आहा, यहाँ स्विमिङ पुलहरू। ल अब हामी सुनकोशी नदीलाई छोडेर एकदम ठाडै सिन्धुलीको माथि डाँडातिर लाग्यौँ।
अन्ताले खिच्नु त अब त्यो पहाडी सब
ल यहाँ एउटा राम्रो यस्तो राम्रो रिसोर्ट रहेछ। पहाडी मध्य पहाडी लोकमार्ग हो।
त्यो पहाडी
यता पारी पनि रिसोर्ट छ।
पुरै माथि आउनु।
माझी गाउँ ए माझी बस्तीको लागि गरा होला सरकारले। पारी मध्य पहाडी लोकमार्ग हो र यतातिर अब यो बिपी राजमार्ग यस्तो तरिकाले उकालोमा गराएको छ यो। अनि म माथिसम्मको दृश्य यहाँलाई देखाउन गइरहेको छु। वारीबाट बिपी राजमार्ग, पारीबाट पुष्पलाल लोकमार्ग गएको रहेछ यहाँ। दुइटै एउटा नेपालको राजनीतिका वरिष्ठ व्यक्तित्वहरू।
यहाँबाट 17 किलोमिटरमा फुरकोट गइन्छ।
कतिमा?
17।
17 किलोमिटरमा फुरकोट। ए हिँडेर, ए गाडीमै, ए यो बाटो अर्को बाटो, यो बाटो फुरकोट जाने बाटो रहेछ यो।
गाडीमा। हजुर, यही फुरकोटबाटै जाने।
ए यही हो हामी हिँडिरहेको बाटो। अब हामी फुरकोटतिरै लाग्छौँ। यो मै टेका हो। रिसोर्ट हुँदै माझी बस्ती हुँदै मध्य पहाडी लोकमार्ग हुँदै हामी यसरी बिपी राजमार्गबाट सिन्धुली अनि सिन्धुलीबाट रामेछापको मन्थली हुँदै हामी आज खिम्ती पुग्ने हाम्रो योजना हो। खिम्ती हाइड्रो पावरको अवलोकनको लागि म जाँदैछु।
सिसाहरू राख्दाखेरि यहाँ पहिला धेरै गाडी एक्सिडेन्ट हुने क्या, त्यसपछि यहाँ राखेपछि
ए ए ओहो, ल यहाँ पहिले एकदम गाडी एक्सिडेन्ट हुन्थ्यो अरे। र यहाँ एउटा मन्दिर पनि रहेछ। यो मन्दिर, यो गाडी यो सिसा राखेपछि यहाँ यो गाडी एक्सिडेन्ट हुन कम भएको छोडेको यो भनाइ रहेछ यहाँ।
पहिला सुरुमा एक्सिडेन्ट हुँदाखेरि 42 जना 42 जना मरेको अरे क्या।
ए
त्यस्तो अरे यहाँ
ऋषिकुण्ड जाने बाटो। ल
पहिला एक्सिडेन्ट भएको भइ गरेर अनि त्यसपछि
यो सबैले चढाएका होला नि यो कि?
चढाएको हो।
ए यस्तो तरिकाले गएको छ बाटो। हामी यो चैनपुर डाँडोमा आएछौँ अहिले।
एकदम भाइरल डाँडो रहेछ।
माथि डाँडोमा आएर
सुटिङ गर्ने
यहाँ फिल्म सुटिङहरू, म्युजिक भिडियोहरू बनाउने रेस्टुरेन्टहरू छन् ठाउँ ठाउँमा। अब माथि आइयो, फेरि तल तल माथि तल माथि गर्दै गएछ यो बिपी राजमार्ग। सिन्धुलीको खुर्कोट बजारमा आयौँ हामी।
बस पार्क हो।
यहाँको यता बस पार्क यो ठुलो ठुलै क्षेत्र रहेछ, यो ठुलो बजार छ यहाँ खुर्कोट बजार। र यहाँबाट अब मन्थलीतिर हामी लाग्छौँ। लेफ्ट भएर पारीबाट हो, त्यो पारी हुँदै मन्थलीतिर आइन्छ भने योदेखि केही माथिबाट सुनकोशी र तामाकोशी मिसिएको छ। अब सुनकोशी र तामाकोशी मिसिएर अब फेरि यसलाई सुनकोशी नदीकै नामले चिनिन्छ। त्यही माथि तामाकोशी मिसिएको छ। र यो सिन्धुलीको खुर्कोट बजार हो। यो सिन्धुलीको प्रमुख बजारहरूमध्ये खुर्कोट बजार पनि एउटा ऐतिहासिक बजार पनि हो। यो खुर्कोट गोलन्जर गाउँपालिका रहेछ यो खुर्कोट। र यतातिर बिपी राजमार्ग गयो। यता हामी बर्दिवासबाट आयौँ भने अब हामी यो भागतिर अब हामी जान्छौँ। यताबाट गएर हामी मन्थली जान्छौँ, रामेछापको सदरमुकाम, त्यसपछि खिम्ती पुग्छौँ। र यो बिपी राजमार्ग। यो सिन्धुलीबाट अब रामेछाप होइन यहाँबाट, अब रामेछाप परियो। यो सुनकोशी नदी माथि तामाकोशी र सुनकोशी मिसिएर सुनकोशी नदी नै भएको छ। अब मन्थली नगरपालिका सुरु भयो। ए त्यहाँ रहेछ है त मन्थली नगरपालिका।
काट्नु त
हामी यता पारीबाट यो बिपी राजमार्ग यता पारीबाट आयो, सुनकोशी नदी आएको छ।
ए मजाले भइहाल्छ नि। अब म त्यहीँबाट भन्छन् बेटा तरकारीहरू टन्नै छ, अरू गाडी गइसक्यो पारी।
र यताबाट तामाकोशी नदी आएको छ। तामाकोशी र सुनकोशी मिसिएर फेरि सुनकोशी नदी नै भएको छ। र अब हामी यतातिर मन्थलीतिर लाग्छौँ, रामेछापको सदरमुकाम मन्थली नगरपालिकातिर लाग्छौँ।
भनेको अब तरकारी टन्नै छ, अब के हुन्छ अब।
र यहाँ यो ठाउँमा तामाकोशी र सुनकोशी नदी
ए
मन्थली बजार, रामेछापको सदरमुकाम हो यो मन्थली बजार, मन्थली नगरपालिका।
रामेछापको सदरमुकाम मन्थली बजार। हामी मन्थली बजारमा आइपुग्यौँ।
ओ भाइ के छ? जिउलेन।
मन्थली बजारमा छौँ हामी। मन्थली 1 रामेछाप, रामेछाप बजार, सदरमुकाम मन्थली। व्यस्त बजार रहेछ मन्थली। एकदमै बाक्लै बाक्लै पसलहरू छन्। मन्थलीबाट करिब 14 किलोमिटरमा अब यो खिम्ती बजार आएको छ। यो के अरे, कुन पालिका अरे?
लिखु तामाकोसी
ए, लिखु तामाकोसी गाउँपालिका खिम्ती बजार। खिम्ती बजार आयो। यो लिखु तामाकोसी गाउँपालिका। र यो खिम्ती बजार तामाकोसीको नदीको किनारमा छ।
रत्नालु रत्नालु। Hello hello hello.
यो खिम्ती बजार हो।
रत्नालुबाट
अब खिम्ती हाइड्रो पनि केही माथि छ। खिम्ती बजारको दृश्य म देखाउन गइरहेको छु।
अब त्यो भोलि बिहान मात्र होला आज ट्याममै बस भन्ने जस्तो कुरा गरिरह।
बाटो पुरै पक्की बाटो छ यहाँ।
के को हो यो सामान खास